एका बिहानै दैलेखबाट आयो नसोचेको खुसीको खबर। अन्तत चीनले निकालेरै छाड्यो नेपालमा पेट्रोल। 1066 मिटर ड्रिलिङ गरिसक्दा देखिए यस्ता सकारात्मक संकेतहरू जसले छायो देशवासीमा खुसियाली। नेपालमा अनगिन्ती मात्रामा पेट्रोल रहेको चिनिया सर्वे टोलीको खुलासा। देखिन थाले यस्ता कणहरू, निस्कन थाले यस्तो पदार्थ।
दर्शक नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्न साथ।
दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईसँग एउटा आग्रह गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्नुहोला। आज मैले यस भिडियोमा 5000 लाइक पुर्याउने लक्ष्य राखेको छु। कृपया भिडियो जति सक्दो सेयर गरी साथ दिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। पछिल्लो समय नेपालमा पेट्रोलियम पदार्थको अन्वेषण भएसँगै केही खुसीका क्षणहरू नेपाली जनतामा पर्न थालेका छन्। 2072 साल असोज 3 मा संविधान सभाबाट संविधान जारी भयो। नयाँ संविधान सभापछि भारतले लगाएको अघोषित नाकाबन्दीका बेला दैलेख र त्यहाँको पञ्चकोशी क्षेत्र ज्यादै चर्चित बन्यो। कारण थियो त्यहाँको पेट्रोलियम पदार्थको अन्वेषण तथा उत्थान कार्यक्रम। सदियौं पुरानोदेखि त्यहाँको क्षेत्रमा ज्वाला निस्कँदै आएको र उक्त ज्वालाले निकै ठूलो आश देखाएकाले त्यहाँ पेट्रोलियम पदार्थको अन्वेषण हुनका लागि योग्य भएको भनी काम थालिएको थियो। हुन त दैलेखवासीले जिल्लामै पेट्रोल खानीको चर्चा सुन्न थालेको दशकौं बित्यो। स्थानीयले 2036 साल यता पेट्रोलियम पदार्थको उत्खननको चर्चा सुन्दै आएका छन्। खानी तथा भूगर्भ विभागले पञ्चकोशी क्षेत्रमा पेट्रोलियम पदार्थबारे सम्भाव्यता अध्ययन थालेपछि त्यहाँका स्थानीय बासिन्दामा छुट्टै खालको खुसी थियो। चिनिया सरकारको जियोलोजिकल सर्वे तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषणको काम चलिरहेकै छ। दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजलेमा पेट्रोलियम अन्वेषणका लागि आवश्यक पूर्वाधार निर्माणसँगै सर्वेको काम अगाडि बढाएर 1066 मिटर तल ड्रिलिङको काम समेत भइरहेको छ। विभिन्न चरणको सर्वेपछि अन्वेषणात्मक वेल ड्रिलिङ समेत सुरु भइसकेको छ भने नेपाल सरकार र चीन सरकारबीच सम्पन्न सम्झौता बमोजिम China Aid on Oil and Gas Resource Survey Project अन्तर्गत खानी तथा भूगर्भ विभाग, चाइना जियोलोजिकल सर्वे CGS तथा सिबु ड्रिलिङ इन्जिनियरिङ कम्पनीबाट ड्रिलिङको काम सुरु भइसकेको छ। अहिले ड्रिलिङको 40% काम सकिसकेको छ। भैरवी गाउँपालिकाको जलजले क्षेत्रमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङको 40% काम सकिएको हो। 4 महिनामा सक्ने गरी गत जेठदेखि ड्रिलिङको काम सुरु गरिएको थियो। चिनिया र नेपाली टोली 3 महिनादेखि लगातार काम गरिरहेका छन् भने दुई चरणमा काम गर्दै आएका छन्। वर्षौंदेखि ज्वाला बलिरहेको यो स्थानमा पेट्रोलियम पदार्थ भएको अनुसन्धानले देखाएपछि अन्वेषण थालिएको हो। 4 महिनामा काम सक्ने लक्ष्यका साथ ड्रिलिङ थालिएको भए पनि जमिनमुनि कडा चट्टानका कारण 1 महिना ढिला हुन सक्ने अनुमान गरिएको छ। 4000 मिटर गहिराईसम्म ड्रिलिङ गर्नुपर्नेमा हालसम्म 1666 मिटर ड्रिलिङ भइसकेको खानी तथा भूगर्भ विभागका सिनियर डिभिजन भूगर्भविद सुरेश श्रेष्ठले बताए। उक्त ड्रिलिङको क्रममा आवश्यक अथवा अत्यन्त फलदायक प्रतिफल प्राप्त भइरहेको चिनिया जियोलोजिकल सर्वे टोलीले बताएको छ। चिनिया जियोलोजिकल सर्वे टोलीले नेपालमा अथाह मात्रामा पेट्रोल छ, यसलाई सही तरिकाले सदुपयोग गर्न सक्ने नेपाल सरकारको क्षमता हुनु पर्यो उनीहरूले भने। नेपालीवासीमा खुसियाली प्रदान गर्दै उनीहरूले भनेका छन्, नेपाली जनताका दुःखका दिन गए, अब हामी यसरी लागि परेका छौँ, जुनसुकै हालतमा नेपाललाई पेट्रोलियम पदार्थ दिएर नै छाड्छौँ। हाम्रो मेहनतलाई कदर गर्नुहोस्, तपाईँ पनि आफ्नो काममा लागि पर्नुहोस्। उक्त कामको पेट्रोलियम अन्वेषणले देखाएको सकारात्मक प्रतिफलले अहिले नेपाली जनतामा छुट्टै खालको खुसी आइरहेको छ। अहिले विज्ञहरूले 2 मिटर गहिराईबाट निस्किएको ढुङ्गा र माटो परीक्षण तथ्याङ्क सङ्कलन गरिरहेका छन्। 2700 मिटर ड्रिलिङ भएपछि source rock, reservoir rock र र गरी 3 वटा थप अध्ययन हुनेछ। उनले भने, पेट्रोलियम पदार्थ हुनुका लागि तय गरिएका आवश्यक मापदण्ड अन्तर्गत सङ्केतहरू सफलतापूर्वक प्राप्त भइरहेका छन् भने हामी देशवासीलाई खुसियाली प्रदान गर्न चाहन्छौँ। नेपालमा नै पेट्रोल अथाह मात्रामा छ भन्ने कुरा प्रमाण भइसकेको छ भने अहिले पेट्रोलियम पदार्थका साना कणहरू निक्लन थालेका छन्। यस्तो अवस्थामा अहिले नेपाल सरकार र चिनिया सरकारलाई धन्यवाद दिनुपर्छ, एक विज्ञले भने। अहिले नेपालमा नै पेट्रोल निक्लिने सम्भावनाको अन्तिम चरणमा पुगिसकेको छ। यदि नेपालमा नै पेट्रोलियम पदार्थ निकाल्न सके हजारौं मात्रामा नेपाली युवाहरू विदेशिनुबाट रोकिने पनि उनले बताएका छन्। उनले भने, नेपालमा पेट्रोलियम पदार्थको अन्वेषण हुन सके साउदी, दुबई जस्ता खाडी मुलुकले पेट्रोलियम पदार्थ बेचेर नै अनगिन्ती पैसा कमाइरहेको बेला नेपालले पनि अनगिन्ती अथवा मनज्ञ पैसा कमाउने उनले बताएका छन्। चीन सरकारको 2 अर्ब 50 करोड रुपियाँ अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण भइरहेको छ। भूगर्भविदहरूले 4000 मिटरसम्म गहिराईमा गएर ड्रिलिङ भएपछि पेट्रोलियम पदार्थ पत्ता लाग्ने बताए पनि सोभन्दा अगाडि नै नेपालमा पेट्रोलियम पदार्थ रहेको र केही कण बाहिर निस्किसकेको विज्ञ टोलीले बताएको छ। अन्वेषण सफल भए देशको आर्थिक अवस्था सुधार हुनुका साथै ठूलो संख्यामा रोजगारी समेत सिर्जना हुने विज्ञहरूले बताएका छन्। चाइना जियोलोजिकल सर्वे अन्तर्गत गरिएको उक्त परीक्षणले निकै सफलता पाइरहेको छ। सकारात्मक टिप्पणी आइरहेसँगै सकारात्मक दृष्टिकोणबाट समेत हेरिएको छ। चाइना जियोलोजिकल सर्वे र सिबु ड्रिलिङ इन्जिनियरिङको तर्फबाट गरिएको कामले निकै फल प्राप्त गरिरहेको पनि चिनिया इन्जिनियरले बताएका छन्। उनका अनुसार नेपालमा अथाह मात्रामा पेट्रोल छ। हामीले जति सक्दो छिटो नेपालमा पेट्रोलियम पदार्थ निकाल्न चाहन्छौँ। यसले हामीलाई पनि फाइदा हुनेछ र अन्य देशहरूबाट पेट्रोलियम पदार्थ आयात गर्नुपर्ने अवस्था अन्त्य हुनेछ, उनले भने। जस्तोसुकै अवस्थामा पनि नेपालमा पेट्रोल निकालेर छाड्छौँ। देशको अवस्था जस्तोसुकै भए पनि हामीले नेपाललाई साथ दिइरहेका छौँ। दैलेखका खोलामाथि पेट्रोलियम पदार्थ तैरिरहेको, मन्दिरमा ग्यास बलिरहेको लगायतबाट यहाँ पेट्रोलियम रहेको पुष्टि हामीले गरिसकेका थियौँ। खानी तथा भूगर्भ विभागले विगत 4 दशकदेखि पेट्रोलियम पदार्थको अन्वेषण गर्दै आएको थियो। प्राविधिक जनशक्ति र उपकरणको अभावले अन्वेषण रोकिए पनि अहिले चिनले दरिलो साथ दिँदै नेपालमा पेट्रोलियम पदार्थको कामलाई तीव्रता दिएको छ। जब देशमा इन्धनको हाहाकार हुन्छ तब दैलेख स्थित पेट्रोलियम पदार्थको सम्भावित क्षेत्रको चर्चा हुने गरेको थियो। यसै अभावकै बीच देशभित्रै सम्भावित पेट्रोलियम पदार्थको खोजी थालियो अनि सुरु भयो दैलेखमा पेट्रोलियम पदार्थको उत्खनन अनि अन्वेषणको काम, जसले निरन्तर सकारात्मक प्रतिफल दिइरहेको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आजै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। नमस्कार।